नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। सुरु गरौँ उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने विपक्षी दलहरूको अडान कामै सन्दर्भबाट। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्न सत्ता पक्ष तयार नभएसम्म संसद अवरोध नहटाउने निष्कर्षमा विपक्षी दलहरू पुगेका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकले विपक्षी दलहरूमा राखेको प्रस्तावमा सत्ताधारी काङ्ग्रेस र एमाले तय नभएकाले संसद अवरोध जारी राख्ने निष्कर्ष निकालेको हो। कृपया यतिन्जेल तयार पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग शनिबार भएको छलफलबारे जानकारी गराएको माओवादीको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिएका छन्। पाण्डेका अनुसार प्रचण्डले संसदको अवरोध हटाउन विपक्षी दलहरूले राखेको प्रस्ताव उच्चस्तरीय छानबिन समिति गठन गर्न सत्तापक्ष तयार भए सदन खुलाउन आफू तयार भएको प्रस्ताव राखेका थिए। तर प्रचण्डको प्रस्तावमा देउवा तयार नभएको बारे उनको बैठकमा ब्रिफिङ गरिएको थियो। भिजिट भिसा प्रकरणमा छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने हाम्रो अडान कायमै छ। समिति गठन गर्न प्रचण्डले देउवासँग राख्नु भएको प्रस्तावबारे पनि तयार भएको देखिएन। अहिले सत्तापक्षकै नेताहरू छलफलमा होलान्, हाम्रो अडान यथावत रहेको छ, पाण्डेले बताएका छन्। विपक्षी दलहरूको निर्णय लिएर उपमहासचिव शक्ति बस्नेतले काङ्ग्रेसका नेताहरूसँग गरिएको छलफल समेत सकारात्मक नभएको पाण्डेले जानकारी दिएका हुन्। छाने प्रकरणमा पनि यस्तै भएको थियो। रवि लामिछानेलाई समाउनुभन्दा अगाडि पनि कसैले नछान्ने भन्दै प्रतिपक्ष र सत्ता पक्षमा छानबिन हुने नहुने भन्ने विषयमा नै धुरमुर र निष्कर्ष निस्किएको थिएन। त्यस्तै अहिलेको सरकार पनि त्यस्तै भएको छ। रवि लामिछानेलाई फसाउने अहिलेका गृहमन्त्री काङ्ग्रेसबाट बिलोङ गर्दछन्। उही काङ्ग्रेसका महामन्त्रीद्वयहरूले पनि रविलाई फसाउन खेलेको षड्यन्त्र अहिले उनीहरूलाई नै भारी परेको छ। रमेश लेखक अहिले गृहमन्त्री छन्। त्यति बेला पनि रमेश लेखकले हामीले प्रमाण देखाउँछौँ, हामीसँग प्रमाण छ भन्दै यसरी संसदमा उफ्रिन्थे कि कुनै एक्लो अपराध नै गरेका छन्, कुनै मान्छे नै मानेर आएका छन् जस्तो गर्दथे। सोही अहिले उल्टिएको छ। अहिले उनी भ्रष्टाचारकै मुद्दामा अहिले रमेश लेखक नै तानिँदा भने चुपचाप र शान्तमा देखिएको काङ्ग्रेस र काङ्ग्रेसका महामन्त्रीहरूले कुनै पनि आवाज उठाएका छैनन्। यस्तो कारणले गर्दा पनि देश अहिले अँध्यारोतिर जान लागेको भन्दै विज्ञहरूले बताइरहेका छन्। अनुसन्धानमा तानिएका डाक्टर वैकुण्ठ अर्याल सहित 23 जनामा चलाइएको छ मुद्दा। यति बेला मुद्दा कसरी जाला भन्नेमा पनि अविश्वासको प्रस्ताव आउन थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमको बिल्डिङ सिस्टम अपडेट गर्ने कार्यमा मिलेमतो गरी भ्रष्टाचार गरेको आरोपमा नेपाल दूरसञ्चार प्राधिकरणका प्रबन्ध निर्देशक सङ्गीता पहाडी, निलम्बन प्रबन्ध निर्देशक सुनिल पौडेल सहित 18 जना विरुद्ध मुद्दा दायर गरेको छ। नेपाल मजदुर कम्पनी र चिनिया कम्पनी एसिया इन्फो लिङ्केबाजीमा भएको ठेक्का सम्झौतामा 33 करोड 44 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर भएको हो। टेलिकमको प्रदान गरिरहेका जीएसएस मोबाइल र फाइबर इन्टरनेटनल इजान्स र लाइन वाइसेल र बायर वायरलेस आदि दूरसञ्चार सम्बन्धी सेवाहरूको बिल्डिङ विभिन्न प्लेटफर्म मार्फत विद्युतीय माध्यमबाट सञ्चालन भइरहेको प्रमाणीकरण गर्दै एउटै प्लेटफर्ममा एकीकरण गर्ने रियल बिल्डिङका लागि उक्त ठेक्का सम्झौता गरिएको थियो। सम्झौता बदलिए पनि कुनै पनि बदलिएको छैन। 5% छुट्याए सहित र छुट्याएको एमएमसी सेवा प्रदानको प्रतिकूल हुने गरी अस्वाभाविक रूपमा 2 करोड 5 लाख रुपियाँ अमेरिकी डलर एसएमसी सेवा खरिदका लागि सम्झौता गरेको आरोप उनीहरूमाथि लागेको छ। दूरसञ्चारका तत्कालीन प्रबन्धक निर्देशक सुनिल पाण्डे सहितको टेलिकमको बिल्डिङ सिस्टम अपडेट गर्ने कार्यक्रम मिलेमतोमा 2068 पुस 6 गते गरेको सम्झौतामा भ्रष्टाचार गरेको आरोप अख्तियारले लगाएको थियो। अख्तियारले तत्कालीन प्रबन्धक निर्देशक पौडेल, तत्कालीन प्रमुख व्यावसायिक अधिकृत हालको प्रबन्धक निर्देशक पहाडी, तत्कालीन प्रमुख प्राधिकरण अधिकृत प्रभावित र वैद्य प्रमुख तृतीय अधिकृत राजेन्द्र श्रेष्ठ, प्रमुख सञ्चालक अधिकृत झबिलाल उपाध्याय र निर्देशक विनिता श्रेष्ठ, निर्माता श्रेष्ठ र मूलत प्रधान रहेका सम्पूर्णमा यति बेला सर्वोच्च अदालतले सबैको नाममा पेश गरिसकेको छ। 18 जना विरुद्ध मुद्दा दायर गर्दा अख्तियारले यस प्रकारमा अनुसन्धानमा तानिएका 23 जनालाई भने मुद्दा नचल्ने निर्णय गरेको छ।
तत्कालीन सञ्चालक समितिका अध्यक्ष हरिप्रसाद बस्याल र डाक्टर वैकुण्ठ अर्याल, सदस्यहरू सहसचिव भूपाल राई र उत्तर गङ्गा र राजेन्द्र अर्याललाई पनि अहिले छोड्न नहुने अख्तियारले आफ्नो चाँजो पाँजो मिलाइसकेको छ। यसरी अख्तियार दुरुपयोग अनुसन्धानले यसरी समाउँदै जाने हो र यसरी केही गर्दै जाने हो भने साँच्चै नै भ्रष्टाचार निर्मूलन हुनेमा पनि यति बेला प्रबन्ध निर्देशकहरूले आफूले गल्ती नगरेको भनेर हिँडिरहेका।